अबदेखि चाहिँ हामी आदिवासी जनजाति चलचित्र हैन, मातृभाषा चलचित्र पनि हलमा चल्नुपर्छ, किनकि हामी आदिवासीहरूको संस्कार संस्कृतिले नै यो नेपाललाई चिनाइरहेछ हैन। हे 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 च्याङ्बा हो ला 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 च्याङ्बा हो।
नेपाली सङ्गीत क्षेत्रको लोकप्रिय गायिका विपना तामाङ हुनुहुन्छ। हजुरलाई ग्लोबल अनलाइन टेलिभिजनको साङ्गीतिक रातमा स्वागत छ।
धन्यवाद।
साङ्गीतिक जुन गायन क्षेत्रमा कति वर्ष अगाडिदेखि, कति वर्षदेखि लाग्दै हुनुहुन्छ?
म त सानैदेखि लागेको हो।
सानो
सानैदेखि तपाईँको लगभग अहिले मैले समयावधि काउन्ट गरेँ भने तपाईँको 21-22 वर्ष नै हुन्छ मेरो।
21-22 वर्ष।
हजुर, सानैदेखि लागेको यो चाहिँ यो क्षेत्रमा चाहिँ।
कस्तो थियो एक खालको त्यो सानो बेलाको देखिनको अनुभव सुनाइदिनुहोस् न।
सानो बेला चाहिँ मेरो कस्तो थियो भने हामी चाहिँ अब अलिकति विकट ठाउँको नै हो होइन। वीरगञ्ज भने पनि वीरगञ्ज चाहिँ हाम्रो सदरमुकाम हो। सदरमुकामबाट चाहिँ लगभग हाम्रो 2 घन्टा चाहिँ लाग्छ गाडीमा त्यो ठाउँमा। जस्तै ठोरी, अहिले चाहिँ ठोरी गाउँपालिका भयो, हाम्रो त्यो ठाउँलाई चाहिँ निर्मल बस्ती गाविस भन्थ्यो पहिला होइन, अहिले चाहिँ ठोरी गाउँपालिका भनिन्छ र नयाँ बस्ती भनिन्छ। त्यो ठाउँ अलिकति विकट ठाउँमा चाहिँ म हुर्किएँ बढिएँ होइन। अनि त्यो ठाउँमा त्यस्तो साङ्गीतिक माहौल पनि थिएन होइन। म चाहिँ सङ्गीत लाइनमा मेरो इच्छा त थियो होइन। मैले त्यो बेलामा चाहिँ कस्तो थियो भने तपाईँको रेडियोहरूमा चाहिँ गीतहरू बज्थ्यो कि होइन, जस्तै कुन्ती मोक्तानको भयो, अरुणा लामाको भयो होइन, त्यो अहिलेको अब पहिलाका चर्चित गायिकाहरूको चाहिँ गीत सुनिन्थ्यो कि।
टिभी, रेडियो
अनि मलाई पनि लाग्थ्यो आहा यसरी नै म पनि गायिका बन्न पाएँ, यसरी नै गीत गाएर सुनाउन पाएँ, सबैले चिनिन्थ्यो होला मलाई पनि भन्ने चाहिँ मलाई ठुलो सपना थियो कि मेरो होइन। अनि त्यो सपनालाई चाहिँ मैले साकार पार्न त्यहाँ गाउँमै चाहिँ मैले सकेन होइन। एकदम के थियो भने त्यहाँ हाम्रो चाहिँ त्यही बेलामा होइन छोरी मान्छेलाई पढाउन पनि पढाउँदैन थियो कि, छोरालाई मात्रै पढाइन्थ्यो होइन।
त्यो बेला
छोरीलाई चाहिँ के सोच्थ्यो भने छोरी भनेको अर्काको भित्ता होइन, अरूको घरमा जाने जात हो, पढाए पनि नपढाए पनि आखिरी जसरी नै अरूको घरमा जानुपर्छ भन्ने चाहिँ त्यो मनस्थिति थियो कि त्यो बेलाको त्यहाँ हाम्रो इन्भाइरोमेन्ट भनौँ न होइन।
तपाईँलाई परिवारको सहयोग सपोर्टहरू कस्तो थियो आफन्तको?
मेरो चाहिँ अब त्यो बेलामा मैले साङ्गीतिक लाइन भन्दा पनि अगाडि मैले अझ अभिनयबाट चाहिँ सुरु गरेँ, किनभने हाम्रोतिर चाहिँ के हुन्थ्यो भने दसैँ तिहार कुनै त्यस्तो अब चाडपर्वतिर चाहिँ यस्तो नाटकहरू देखाउने होइन, अब त्यस्तै कार्यक्रमहरू गर्ने, त्यो बेलामा चाहिँ म भाग लिन्थेँ कि होइन। मलाई भाग लिन लगाउँथेँ र म भाग लिन्थेँ, म मेन रोलमा खेल्थेँ कि होइन। अनि स्कुलतिर पनि अब त्यस्तै प्रोग्रामतिर गाउने यताउता चाहिँ गर्थेँ होइन। त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै त्यहाँ गाउँबाट चाहिँ म अलिकति सदरमुकामतिर आएँ। सदरमुकामबाट चाहिँ म बिस्तारै बिस्तारै काठमाडौँ आएर चाहिँ मैले यो गायन क्षेत्रमा चाहिँ एकदम मेरो इच्छालाई चाहिँ म पुरा गर्छु भनेर चाहिँ म त्यस्तो साङ्गीतिक लाइनको व्यक्तिहरूसँग चाहिँ भेटघाट गर्ने होइन। त्यस्तो गर्दा गर्दै मैले प्राइभेटतिर सिकेँ होइन। प्राइभेटतिर सिकेर अनि बिस्तारै बिस्तारै फेरि म आफै लेख्थेँ कि गीतहरू, म आफै कोर्ने। त्यो बेलामा जब पनि गर्थेँ मैले होइन। म चाहिँ सानैदेखि चाहिँ जब गर्न सुरु गरेको थिएँ कि। अनि त्यसपछि गीतहरू लेख्दाखेरि अब त्यो पढ्दा सिक्दा सिक्दै पनि त्यो हाम्रो एकजना धनु ग्याङमी, उहाँलाई चाहिँ मैले बिर्सिन सक्दिनँ होइन, किनभने उहाँले नै मलाई स्टार्टिङमा चाहिँ गायन क्षेत्रमा चाहिँ उहाँले गाइड गर्नुभएको थियो कि, उहाँले सिकाउनुहुन्थ्यो कि। अनि त्यसपछि उहाँले ए हुन्छ यतिको गीत त तिम्रो एकदम राम्रो छ भनेर चाहिँ मैले फर्स्टमा चाहिँ स्वयम्भू गुम्बा भन्ने गीत निकालेको।
त्यति बेला कस्तो अनुभव भयो त्यो बेला खुसी,
त्यो बेलामा तपाईँको खास गऱ्यो भने म त्यति चाहिँ अब गीत गाउन योग्य त थिएन होइन, अहिलेको तुलनामा कि होइन। अहिले सोच्दाखेरि चाहिँ अब त्यो बेलामा त अब आहा म त गाउन सक्ने भइहालेँ भन्ने पनि थियो एकदम।
त्यो फर्स्ट खुसी कस्तो आयो त्यो?
अब तपाईँको मेरो सपना चाहिँ अब पुरा हुने हो भन्ने चाहिँ मेरो त्यो लागेको थियो कि त्यो बेलामा। अनि अब त्यो शब्द पनि राम्रो थियो होइन। मैले लेख्दै लेख्दै पनि शब्दहरू एउटा स्वयम्भू गुम्बामा चाहिँ एउटा केटी र केटा भेट भएको सम्बन्ध त्यो विषयमा चाहिँ मैले एउटा गीत बनाएको थिएँ कि होइन।
थोरै यसो गुनगुनाउनुहोस्।
त्यो चाहिँ स्टार्टिङ गीत भएर मलाई त्यो एकदम मेरो आफ्नो कृति भनौँ न होइन। त्यो चाहिँ कस्तो खालको थियो भने, हे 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 ला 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 च्याङ्बा हो स्वयम्भू गुम्बा डाँडामा च्याङ्बालाई के दिन भेटियो, जुन दिनदेखि च्याङ्बालाई भेटे भोक प्यासै मेरो मेटियो। च्याङ्बा हो च्याङ्बा। यो अब यति हजुर योबाट चाहिँ स्टार्ट भएको थियो मेरो जे होस्।
हो, धेरै राम्रो। आजभोलि चाहिँ हजुर कुन के के कुरामा व्यस्त हुनुहुन्छ, कसरी बितिरहेछ दिनहरू?
आजभोलि अब मैले चाहिँ त्यो बेलामा पनि म अलिकति गीतहरू पनि मैले तर फिल्म पनि खेलेको थिएँ कि होइन। फिल्म चाहिँ कस्तो भयो भने तपाईँको एउटा मलाई भोजपुरी फिल्मको लागि अफर आएको थियो।
फिल्म पनि खेल्नुभयो
पहिले चाहिँ मलाई यो गीत हेरेर, मेरो जुन अहिलेको स्वयम्भू गुम्बा गीत हेरेर चाहिँ तिमी गीत गाउँदो रहेछ, ल गीत गाउनु भनेर चाहिँ मलाई भोजपुरी फिल्ममा दहेज भन्ने फिल्म बन्दै रहेछ एकजना रमेश खड्का भन्ने होइन। उहाँलाई चाहिँ अब खास गरी भने अब राम्रो व्यक्ति भनौँ कि नराम्रो व्यक्ति भनौँ होइन, उहाँले अलिकति घात पनि गर्नुभएको छ कि आर्थिक रूपमा। अनि त्यो भएको हिसाबले चाहिँ उहाँले मलाई पहिला चाहिँ फिल्म गाउन, गीत गाउनका लागि अफर गर्नुभयो। अनि मैले ल ठिक छ, अब म त त्यो बेलामा भर्खर भर्खर होइन गीत गाउनलाई यस्तो उत्सुकता होइन, अब मैले त जहाँ पनि गीत गाउन पाएँ म एउटा चर्चित गायिका बन्थेँ कि भन्ने एउटा सपना नि होइन। अनि त्यसपछि मैले त्यो फिल्ममा गीत गाउँछु भनेर चाहिँ मैले स्वीकार गरेँ, गीत पनि गाउँछु भने गीत पनि गाएँ। त्यसपछि मलाई उहाँले के भन्नुभयो भने तपाईँ चाहिँ फिल्म पनि खेल्नु भनेर मलाई फिल्म पनि खेल्न लगाएँ होइन। दहेज भन्ने फिल्ममा चाहिँ मैले मेन भूमिका होइन नायिकाकै रोलमा खेलेर राम्रो भएको थियो होइन। अनि त्यो लगायत अनि मैले त्यो फिल्ममा चाहिँ अलिकति मलाई राम्रो, तर एउटा के छ भने त्यसमा अलिकति ठ्याक्क ठेस पनि खाएँ कि, किन भन्नु न त्यसमा अलिकति पारिश्रमिक दिन्छु भनेर होइन, पारिश्रमिक चाहिँ दिनु भएन उहाँले। अनि त्यसपछि गीत पनि गाउन दियो, गीत पनि अब गीतको पनि छैन पारिश्रमिक, यता खेलेको पनि पारिश्रमिक छैन। यता म चाहिँ जागिर छोडी छोडी चाहिँ त्यो फिल्म खेल्न गएको थिएँ कि होइन।
त्यो सुरुको अवस्थामा दुःखको कुरा।
हजुर दुःख यति अब स्ट्रगल गरेको थिएँ कि होइन। तपाईँको यहाँ पनि होइन, त्यो सुटिङ स्पोट चाहिँ उहाँ जनकपुर थियो, फेरि यहाँ काठमाडौँदेखि जनकपुर गएको। अनि त्यो भएको कारणले चाहिँ मैले यो बिचमा चाहिँ यो साङ्गीतिक लाइन र फिल्म लाइन ठ्याक्कै मैले ब्रेक गरेको थिएँ कि, किनभने म अलिकति अब त्यस्तै हो, घरेसी कारण पनि भन्नु पर्दा पनि हुन्छ र त्यो अलिकति ठेस खाएको जस्तो पनि भयो कि होइन। ए यो लाइनमा अलिकति नहुने रहेछ भन्ने चाहिँ मलाई अलिकति हजुर ठेस लागेर चाहिँ मैले बिचमा छोडेँ।
त्यहाँबाट एक खालको ठेस आयो, नमजा आयो।
अनि फेरि मैले अहिले चाहिँ फेरि स्टार्ट गर्न लागेको छु कि, किनभने अब यो साङ्गीतिक लाइन चाहिँ यस्तो नसा रहेछ कि होइन, यसमा लागिसकेपछि मान्छेले छोड्नु सक्दैन कि, बरु घरबार छोड्न सकिन्छ होइन, तर यो लाइन छोड्नलाई चाहिँ यसमा लाग्ने कलाकार भनौँ अब जो होस् न होइन, इच्छा अब कुनै सोखको लागि लागेको हुन्छ, कुनै अब म कलाकार नै बन्छु, गायिका नै गायक नै बन्छु भनेर लागेको हुन्छ होइन। उनीहरूले चाहिँ जस्तै अवस्था भए पनि यो सङ्गीत लाइन चाहिँ छोड्नु नसकिँदो रहेछ। म त्यस्तै भयो क्या, किनभने अनि अहिले फेरि मैले स्टार्ट गरिरहेको छु गीतहरू। मैले अब भुजेल भाषामा पनि गाएको छु, तामाङ भाषा पनि गाएको छु होइन, अब भोजपुरी भाषामा गाइहालेँ होइन, नेपाली भाषामा त झन् गाइहालेँ होइन। जे होस् मैले भाषाभाषीको गीतहरू धेरै गाइसकेको छु होइन।
थोरै भुजेल भाषामा सुनाइदिनुहोस् न, कस्तो रहेछ?
भुजेल भाषाको चाहिँ तपाईँको कस्तो छ भने, सेवानु सेवानु सप्ताकाई सेवानु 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 सप्ताकाई सेवानु। यो चाहिँ यो भनेको चाहिँ नमस्कार सबैलाई नमस्कार भन्ने चाहिँ यो सम्बोधन, यो स्वागत गीत जस्तो नै हो। हामीले हिजो हामीले चाहिँ हालसाल नै यो गीत रेकर्ड गरेको हो होइन एउटा।
सेवा भनेको नमस्ते। राम्रो रहेछ, एकदम राम्रो रहेछ।
हजुर यो चाहिँ अब जस्तै मैले पनि गाएको छु होइन। हाम्रो मुख्य लिडर गायनमा लिड गर्नुहुने चाहिँ हाम्रो किरण भुजेलले गर्नुभएको होइन, आइसक्यो युट्युबमा होइन, हाम्रो चाहिँ यो फिल्ममै फिल्म हजुर एउटा हाम्रो पहिचान भनेर चाहिँ फिल्म बनाएको छ होइन।
आइसक्यो युट्युबमा फिल्म आउँछ।
यो फिल्म चाहिँ लेखन म आफै, अनि कथा पनि मेरै, अनि डाइरेक्सन पनि मेरै, अनि फेरि म आफै खेलेको छु है।
ओहो,
मैले चाहिँ अहिले के छ भने डाइरेक्सन क्षेत्रमा पनि अब हात हालौँ कि जस्तो लागिरहेछ कि, किनभने यो क्षेत्र चाहिँ हामीले गरिसकेपछि आफूलाई थाहा भएको, आफूलाई ज्ञान भएको कुरालाई चाहिँ हामीले समाजमा देखाउनुपर्छ भन्ने चाहिँ छोरी चेली मान्छेले अब हाम्रो नेपाली समाजमा चाहिँ के छ भने छोरी मान्छेहरूलाई चाहिँ अलिकति त्यति नेतृत्व गर्न दिँदैनन् के, किनभने गर्नु खोज्ने नारीहरूलाई पनि महिलाहरूलाई पनि अलिकति डिमोसनै गर्नु खोज्छन् कि होइन।
राम्रो राम्रो। गर्न खोज्छन्, समाज त्यस्तो छ।
त्यही कारणले चाहिँ म चाहिँ कस्तो छु भने महिला पुरुष बराबर हो होइन, हरेक कुरामा बराबर भएर इक्वली रूपमा गयो भने मात्रै होइन नेपाल शान्त समृद्ध होइन, तपाईँको समुदाय तपाईँको परिवारदेखि नै तपाईँको एउटा मेलमिलाप भएर गयो भने मात्र परिवार समुदाय राष्ट्र नै एउटा मेलमिलाप भएर जान्छ होइन, एउटा समृद्धको क्षेत्र समृद्ध भएर जान्छ।
बराबर हो। उन्नति प्रगति हुन्छ।
त्यही कारणले चाहिँ नारी भएर चाहिँ महिला भएर चाहिँ केही गर्नु नसक्ने चाहिँ होइन, उसले अवसर पाउनु पर्यो, उसलाई गर्न दिनु पर्यो होइन, उसले जे पनि गर्न सकिन्छ।
हाम्रो पहिचान यो जुन फिल्म छ यो चाहिँ कस्तो खालको छ पहिचान सम्बन्धी?
यो चाहिँ के छ भने तपाईँको अब भुजेल जातिहरूको चाहिँ एउटा उद्गम स्थल उहाँहरूको चाहिँ अब बागलुङ होइन, बागलुङमा चाहिँ पहिला प्राचीन कालमा उहाँहरूको एकदम आफ्नो भाषा संस्कृति संस्कार होइन सबै भएको जाति रहेछ होइन। उहाँहरू सबै भएको सबै भाषा संस्कृति अब संस्कार भएको जाति होइन। त्यस्तो भएको जाति पनि अहिले अब जस्तै एकदम विस्थापित भइरहेछ कि उहाँहरू चाहिँ अब त्यहाँबाट चाहिँ विस्थापित भएको रहेछ कि होइन, जस्तै बागलुङबाट चाहिँ, किनभने मल्लकालीन त्यो तपाईँको राज्य तपाईँको 2224 राज्यको तपाईँको अब त्यो बेलामा विस्थापित त्यो छ नि राज्य विस्तार हुने बेलामा चाहिँ होइन भुजेल राजालाई चाहिँ त्यहाँको मल्ल राजाले चाहिँ हराएर होइन त्यहाँबाट चाहिँ विभिन्न कसैले प्रलोभन देखाएर अब विभिन्न ऊ देखाएर लखार्ने होइन त्यस्तो गरेर चाहिँ उहाँहरूलाई धेरै थिचोमिचो अब धेरै अन्याय अत्याचार चाहिँ गरेको रहेछ होइन। त्यो मैले चाहिँ अब रिसर्च गरेर चाहिँ त्यो पत्ता लगाएको के होइन। अनि
अब हामी यो फिल्म कहिले देख्न पाइन्छ?
यो चाहिँ हाम्रो अस्ति भर्खर यही श्रावणको 1 गते चाहिँ हामीले चलचित्र विकास बोर्डको हलमा चाहिँ 2 सो देखायौँ हामीले, हजुर देखाइसकेँ।
दिएसम्म भयो।
अनि अब फेरि यो हाम्रो चलचित्र चाहिँ के छ भने यो लघु चलचित्र हो होइन। यो लघु चलचित्र आधी घन्टाको छ। यो लघु चलचित्र चाहिँ जहाँ जहाँ चाहिँ भुजेलहरूको बसोबास छन् होइन, जुन जिल्लामा त्यो जिल्लामा चाहिँ हामीले देखाउने यो कुरा गरेका छौँ सबैले होइन। यो चाहिँ अब भुजेल चलचित्रकर्मी सङ्घद्वारा चाहिँ निर्माण भएको हो। अनि त्यो भएको कारणले चाहिँ यो चाहिँ अब सन्देशमूलक छ के, किनभने धेरै भुजेलहरू चाहिँ के छ भने अरू जाति बनेर बसेको छ कि, धेरै समुदायसँग घुलमिल भएर अब जस्तै राईको समुदायमा उहाँहरू विस्थापित भएर राईको समुदायमा बस्नु जाँदाखेरि राईको संस्कार संस्कृति भाषा होइन उहाँहरूकै धर्म चाहिँ उहाँहरूले के भन्नु अपनाएर चाहिँ त्यही बनेर बस्नु भएको छ कि। अब छेत्रीको समुदायमा बस्नु जानेहरू त्यही भएको छ होइन।
भयो।
त्यो भएको कारणले चाहिँ अनि उहाँहरू चाहिँ यसरी लोभोन्मुख हुँदै गएको रहेछ कि होइन। त्यो भएको कारणले चाहिँ यस्तो नहौँ होइन, आफ्नो पहिचान भनेको हामीले खोज्नुपर्छ होइन। आफ्नो पहिचान आफ्नो धर्म संस्कृतिलाई चाहिँ बिर्सिनु भएन होइन। यो धर्म संस्कृतिलाई चाहिँ हामीले खोज्नुपर्छ भन्ने चाहिँ सन्देश छ होइन। अरू जाति नबनौँ होइन, आफ्नो जाति जे छ जस्तो छ त्यसलाई स्वीकारौँ भन्ने चाहिँ यो फिल्मले सन्देश दिन खोजिएको छ। हजुर
तपाईँ एउटा तामाङ समुदायको तर तपाईँ एउटा भुजेल समुदायको एउटा तपाईँले पहिचानको सम्बन्धी पनि एउटा सन्देशमूलक एउटा फिल्म बनाउनु भयो। यो प्रेरणा अथवा यो सम्बन्धी चाहिँ तपाईँलाई कसरी चाहिँ यो उत्प्रेरणा जाग्यो अथवा यो ठाउँमा कसरी पुग्नुभयो हजुर?
हजुर। यो चाहिँ खास गरी हजुर धन्यवाद हजुरलाई। यो चाहिँ मलाई के लाग्यो भने हाम्रो तामाङ समुदायमा चाहिँ के छ भने भाषा, धर्म, संस्कृति, संस्कार सम्बन्धी यो आदिवासीमा पनि हाम्रो तामाङमा धेरै धनी छौँ कि हामी तामाङ जाति चाहिँ धेरै धनी छौँ कि।
जानिछ।
किनभने हाम्रो संस्कार संस्कृति चाहिँ हामीले अहिले पहिला पहिला त बिहेतिर त खासै देखाइँदैन थियो होइन, सबै अब मर्द अब बिहे के भन्छ नि अरू अरू संस्कारहरूमा चाहिँ तामाङको चाहिँ देखाइन्थ्यो। तर अहिले त बिहेमा पनि तामाङकै ड्रेस लगाएर पुरै एकदम धनी धनी नै छन् कि हामी तामाङ जाति चाहिँ होइन। त्यो भएको हिसाबले चाहिँ हामी त अब के छ भने म चाहिँ एउटा आदिवासी जनजाति चलचित्र महासङ्घमा पनि आबद्ध भएको कारणले चाहिँ हामीले यो सबै जातिलाई चाहिँ कुन कुन जाति चाहिँ अलिकति पछाडिएका छन्, पछाडि पारिएका छन् होइन, त्यो जातिहरूलाई चाहिँ हामीले सकेसम्म होइन हामीले अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो एकदम ठुलो उद्देश्य छ क्या।
यो आदिवासी चलचित्र जुन जनजाति जुन यो तपाईँको चलचित्र महासङ्घ छ नि, यसमा चाहिँ तपाईँ कुन ओहदामा हुनुहुन्छ, को सदस्य हुनुहुन्छ, अनि यसले चाहिँ के गर्छ, यसको केही बताइदिनुहोस् न यो चलचित्र महासङ्घको विषयमा।
किनभने मैले चाहिँ म चाहिँ कोष अध्यक्ष। हजुर हजुर, यो चाहिँ हजुर यो चाहिँ हाम्रो नेपाल अधिराज्यभरि रहेका होइन चलचित्रकर्मीहरूको एउटा छाता सङ्गठन हो, छाता सङ्गठन हो। किनभने हाम्रो जति पनि आदिवासी जनजाति मातृभाषामा बनेका चलचित्रहरूलाई चाहिँ होइन हामीले एउटा नेतृत्वदायी हामी आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा चाहिँ हामीले एउटा नेतृत्व गरेर चाहिँ हामीले कहाँ कसरी बनाउने के हो भन्ने विषयमा चाहिँ हामीले एउटा नेतृत्व गरिरहेको संस्था हो यो हाम्रो चाहिँ छाता सङ्गठन हो।
यसमा कतिवटा समुदायको एउटा सङ्गठन छ तपाईँहरूको महासङ्घमा?
यसमा चाहिँ अहिले हाललाई चाहिँ हाम्रो जम्मा 16वटा जाति छन् होइन, 16वटा जाति छन्। अनि उहाँहरू अहिले एकदम सक्रिय नै हुनुहुन्छ, सबै आफू आफ्नो तर्फबाट फिल्महरू, लघु चलचित्रहरू, डकुमेन्ट्रीहरू होइन बनाइरहनु भएको छ प्रत्येक वर्ष होइन। त्यो कारणले चाहिँ तपाईँको लगभग हाम्रो आदिवासी जनजाति मातृभाषाको फिल्म 2044 सालदेखि अहिलेसम्म हालसम्म चाहिँ हाम्रो 800 भन्दा बढी फिल्महरू निर्माण भइसकेको छ होइन, 800 भन्दा बढी निर्माण भइसकेको छ।
800 भन्दा
तर पनि होइन यो नेपाली चलचित्रले जस्तो चाहिँ न तपाईँको आम्दानी व्यावसायिक रूपमा कमाउन सकेको छ होइन, न त तपाईँको अब एउटा नाम एउटा चर्चाको हिसाबमा चाहिँ अलि चल्न सकेको छ होइन। यो चाहिँ अब
किन यस्तो भयो होला?
त्यो चाहिँ अब मलाई के लाग्छ भने हाम्रो यो आदिवासी जनजाति चलचित्र मातृभाषी चलचित्रहरू चाहिँ आफ्नै भाषामा बनेको हुन्छ होइन, आफ्नै भाषामा बनेको हुन्छ र आफ्नै समुदायहरूमा मात्रै त्यो प्रदर्शन गरिन्छ होइन। कहाँ कहाँ चाहिँ हाम्रो समुदाय छ, जस्तै मानौँ कि राई चलचित्र, राई भाषामा बनेको चलचित्र चाहिँ तपाईँको अरू जातिले बुझ्नलाई अलिक गाह्रो हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब उहाँहरूको चाहिँ आफआफ्नो समुदायमा आफआफ्नो समुदाय कहाँ कहाँ छन् भनेर चाहिँ कोअर्डिनेट गरेर उहाँहरूले त्यहाँ देखाइन्छ होइन। त्यो हिसाबले पनि अलिकति हलमा पनि चल्न नसकेको हो होइन। तर यो चाहिँ खास गरी भने यतिसम्म मात्रै हामी सीमित रहनु भएन कि होइन। हामीले त
यसलाई अनुवाद गरेर पनि त चलाउन सकिन्थ्यो होला, भाषा अनुवाद गरेर।
सकिन्छ तपाईँको यसमा तपाईँको धेरै उपायहरू छ के। तपाईँको अब हामीले एउटा चलचित्र बनाउनलाई आर्थिक रूपमा, भौतिक रूपमा होइन, तपाईँको हरेक पक्षबाट चाहिँ हामीले त्यसमा स्ट्रगल गर्नुपर्छ होइन, स्ट्रगल गर्नुपर्छ। र त्यसमा जति नेपाली फिल्मका अब कलाकारहरूले जति पनि त्यसमा के भन्छ नि योगदान गरेका हुन्छन् होइन, त्यो के भन्छ हाम्रो भाषिक, हाम्रो मातृभाषी फिल्ममा पनि त्यत्तिकै योगदान गरेको हुन्छ। तर भिन्नता के भयो, उहाँहरूको फिल्म चाहिँ हल हलमा चलेर आफ्नो लगानी डबल टेबल उठाउँछन् होइन। तर हाम्रो आदिवासी जनजातिको फिल्म चाहिँ लगानी पनि उठाउन सक्दैन कि तपाईँको।
तर हलमा चल्नु पर्थ्यो नि युवा।
हलमा चल्नु पर्थ्यो होइन, हलमा चल्नु पर्थ्यो र सरकारले पनि यो पक्षमा चाहिँ एकदम निगरानी र एकदम ध्यान आकर्षण चाहिँ गर्नुपर्छ होइन।
जस्तै हिन्दी भाषाको चलेछ, नेपाली भाषाको यहाँ चलिरहेछ होइन फिल्महरू, तर सबै मातृभाषाको फिल्म त चल्नै पर्थ्यो, किनकि एउटै भाषालाई मात्र सरकारले प्रायोरिटी भन्दा नि सबै भाषा त नेपाल सरकारकै राष्ट्रिय भाषा हुन्।
हो, चलिरहेको छ। तपाईँ हजुर हो, चल्नुपर्छ। हो, त्यही त नि। अब मेरो भनाइ चाहिँ के छ भने अबदेखि चाहिँ हामी आदिवासी जनजाति चलचित्र होइन, मातृभाषा चलचित्र पनि हलमा चल्नुपर्छ। किनकि हामी आदिवासीहरूको संस्कार संस्कृतिले नै यो नेपाललाई चिनाइरहेछ होइन। जस्तै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेको त हामी आदिवासीहरूको त बढी छ नि होइन, आफआफ्नो धर्म संस्कृति छ नि। जस्तै तामाङको धर्म संस्कार भाषा भाषी छुट्टै छ होइन, राईको छुट्टै छ होइन, लिम्बूको छुट्टै छ।
शेर्पाको छुट्टै छ, लिम्बूको छुट्टै छ।
यो विविध तपाईँको थरी थरीका फुलहरू हो नि त होइन। यो फुलले नै चिनाएको छ त विश्वलाई, तपाईँको विश्वमा नेपाललाई होइन। त्यो भएको हिसाबले चाहिँ हामी आदिवासीलाई चाहिँ हाम्रो राज्यले चाहिँ एकदम ध्यान आकर्षण गर्नुपर्छ कि, किनभने हामी छैनौँ भने हामी आदिवासी तपाईँको जम्मा 60वटा जातिभित्र पर्छ आदिवासी होइन। यो 60वटा जातिभित्र पनि तपाईँको कति जाति त तपाईँको अझ पनि आउन सकेको छैन कि होइन। हामी चाहिँ आदिवासी हो भनेर कति त आउन सकेको छैन, थाहै छैन उहाँहरूलाई हामी चाहिँ आदिवासी हो भन्ने नै थाहा छैन, भर्खर भर्खर थाहा हुँदैछ के। किनभने हामी भनेको आफ्नो हक अधिकारको लागि लड्दैछौँ, आफ्नो पहिचानको लागि होइन। अरू जाति जो अरू जात हामीले अरू जातिसँग लड्नलाई, अरू जातिसँग कम्पिटिसन गर्न भनेर चाहिँ हामीले यो आदिवासी मुद्दामा लडेका होइनौँ के। हामी चाहिँ के हो भने आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृति चाहिँ बचाइराख्नुपर्छ होइन भनेर चाहिँ हामी यसको लागि लडिरहेको हो के हामी।
अहिले धेरै नेपाली फिल्महरू जस्तै यहाँको मातृभाषा सम्बन्धी, कल्चर सम्बन्धी बनेर पनि हिट भएका छन् है।
हो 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 यो कुरा
तर जुन नेपाली भाषामा जुन फिल्म बन्छ त्यो यति हिट भइरहेको छ, यति चलेको छन्, तर त्यही समुदायको भाषामा बनेको फिल्म फ्लप भएको छ, यसमा लगानीकर्ताहरू डुबिरहेछन्। यो विषयमा तपाईँको धारणा कस्तो छ, बुझाइ कस्तो छ?
हो हो, तपाईँले सही कुरो गर्नुभयो। मैले यो कुरालाई पनि निकाल्नै खोजिरहेको थिएँ। तपाईँको अहिलेसम्म मानौँ कि झोले भयो, कबड्डी भयो होइन, तपाईँको जारी भयो, अनि घर जुवाई भयो होइन, यिनीहरू कति चर्चामा आयो कि होइन।
चर्चामा आयो,
यो भनेको त हाम्रो आदिवासीको संस्कार संस्कृतिमा बनेको फिल्म हो नि त होइन। अनि यो फिल्म चाहिँ चर्चामा आएर चाहिँ यत्रो डबल टेबल चाहिँ के भन्छ नि आम्दानी गऱ्यो नि त होइन। यति अब चर्चामा नेपालदेखि लिएर तपाईँको देश विदेश पनि यसले चर्चा कमायो नि त होइन।
चर्चा कमायो,
अनि यो भनेको चाहिँ के रहेछ भने तपाईँको हामी आदिवासीको चाहिँ त्यो संस्कार संस्कृतिलाई चाहिँ हामीले युज गर्न सक्यो भने होइन, हामीले नै युज गर्नु पर्यो होइन, अरूले युज गर्यो नि त यो होइन, अरूले युज गरेर चाहिँ तपाईँको यो कमाइ भयो नि त होइन। हामीले नै जस्तै नेपालीमा पनि गर्ने, नेपालीमा पनि डबिङ गर्ने होइन, इङ्ग्लिसमा गर्ने, अनि आफ्नो मातृभाषामा भइहाल्यो होइन।
इङ्ग्लिसमा गर्ने
यसरी चाहिँ हामीले गर्न सक्यो भने चाहिँ हामीले बजारमा चाहिँ अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पनि हामीले एउटा नाम पनि कमाउन सकिन्छ र दाम पनि कमाउन सकिन्छ कि।
कमाउन सकिन्छ।
म चाहिँ हाम्रो आदिवासी जनजाति चलचित्र कर्मीहरूलाई, फिल्म मेकरहरूलाई चाहिँ म यही सुझाव दिन चाहन्छु कि होइन। किनभने म पनि अब लगभग फिल्म क्षेत्रमै लागेका, अब मलाई पनि धेर थोर भनौँ न होइन, फिल्म क्षेत्रको कुराहरू धेरै थाहा भइसकेको छ होइन। म पनि सायद डाइरेक्सनमा मैले स्टार्ट गरेको छु, मैले डकुमेन्ट्री, पूर्ण डकुमेन्ट्री भयो, यसमा लघु चलचित्र भयो होइन। एउटा रस अलिकति पाएपछि चाहिँ नि एउटा यो क्षेत्र चाहिँ के हो भने यो जति डुब्यो नि झन् डुब्दै जान्छ कि, त्यस्तो हो। त्यही भएको हिसाबले चाहिँ म अरू उहाँ अब हाम्रो आदिवासी जनजाति कर्मीहरूलाई, चलचित्र कर्मीहरूलाई पनि बनाउनुहोस् होइन, क्वान्टिटीको हिसाबमा होइन कि क्वान्टिटी धेरै बनाउनु पर्दैन होइन, क्वालिटीमा बनाउनुहोस् होइन। हामीमा कमजोरी देखाउनु भएन कि होइन, हामी कमजोरी भयो भने अरूले हेप्छन्। हामीले सकेसम्म अध्ययन गर्ने होइन, डाइरेक्सन गर्नेले डाइरेक्सन सम्बन्धी अध्ययन गर्ने होइन, कलाकारहरूले कलाकारको कलाकार सम्बन्धी कलाकारको विषयमा कलाकार ट्रेनिङहरू लिने होइन। जुन क्षेत्रमा चाहिँ तपाईँहरू लाग्नु छ होइन, त्यो क्षेत्रमा चाहिँ एकदम अब्बल हुनुपर्ने छ क्या। अब्बल हुनु चाहिँ एकदम अनिवार्य छ, किनभने त्यही विषय हामी जुन विषयमा लाग्नु छ, जुन विषयमा चाहिँ हामीले सर्वोत्कृष्ट ल्याउनु छ नि, त्यसमा हामीलाई ज्ञानै छैन भने त त्यो हामीले सर्वोत्कृष्ट हामीले राम्रो उत्कृष्ट ल्याउँछ भन्ने सोचाइ लिएर पनि भएन नि होइन। त्यही भएको हिसाबले चाहिँ हामीले अध्ययन गर्नु पर्यो होइन, अध्ययन गर्नु पर्यो र हामीले राम्रो बनाउनु पर्यो, क्वालिटी बनाउनु पर्यो, हामीले पनि गर्न सक्छौँ होइन।
अनि यसमा नेपाल सरकारले चाहिँ अझै यसलाई चाहिँ प्रायोरिटी दिन, यसलाई चाहिँ अझै प्रवर्धन गर्न चाहिँ के गर्नुपर्छ? नेपाल सरकार नीति नियम कानुनहरूले केही अवरोध गरेको छ कि छैन यस विषयमा? यो चलचित्र विकासको माध्यमबाट नै हलहरूमा चल्नको लागि, यसलाई चाहिँ अझै प्रवर्धन देश विदेश गर्नको लागि।
यो अलिकति हजुर अब जस्तै मानौँ कि अलिकति यसमा हामीलाई आदिवासी जनजाति चलचित्र मेकरहरूलाई अथवा आदिवासी जनजाति फिल्म कर्मीहरूलाई भनौँ न होइन, अनि हामी आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा चाहिँ जति पनि भातृ सङ्गठनहरू छन् होइन, उहाँहरूले बनाएको फिल्मलाई चाहिँ अब हाम्रो एउटा अहिले सरकारमा चाहिँ हालसालै चाहिँ चलचित्र विधेयक बनिरहेको छ क्या होइन। चलचित्र विधेयकमा चाहिँ हामी आदिवासीलाई चाहिँ समेटिएको छैन हामीले।
अहिले समेटेको छैन।
हजुर, किनभने हामीले त्यत्रो फिल्म क्षेत्रमा चाहिँ योगदान गरिरहेको छौँ होइन, त्यत्रो योगदान गरिरहेको छौँ हामी चलचित्र क्षेत्रमा भनौँ, गायन क्षेत्रमा भनौँ होइन, सबै क्षेत्रमा चाहिँ हामी आदिवासीहरू लागिरहेछौँ। तैपनि हामीलाई न त राष्ट्रिय कलाकारमा गनिएको छ होइन। नेपाली फिल्म चाहिँ जस्तो पनि खेल्नेलाई पनि राष्ट्रिय कलाकार रे होइन।
त्यो त एउटा भाषालाई मात्रै सरकारले उयो गर्यो नि त, त्यसलाई प्रायोरिटी दियो,
हो, नेपाली भाषालाई मात्रै उहाँहरूले सरकारले चाहिँ त्यो के भन्छ प्राथमिकता दियो होइन।
प्राथमिकता दियो।
तर त्यो त जनता त हामी सबै जनता हो, सबै चाहिँ कलाकार हो होइन, सबैले त्यही स्ट्रगल गरेर आएको हुन्छ होइन।
सबै हो, सबै भाषा सरकारकै हो।
त्यो भएको हिसाबले चाहिँ यस्तो गर्नु भएन, यस्तो गरियो भने अब हामी चुप लागेर बस्नेवाला छैन होइन। हामी पनि एउटा यो देशका नागरिक हौँ, यो देशमा हामीले पनि सबैको हक अधिकार भनेको एउटै हुनुपर्छ होइन, फरक फरक हुनु भएन, सबैलाई इक्वल रूपमा लानु पर्यो होइन।
बराबर हुनु पर्यो, सबैलाई सम्मान हुनु पर्यो, सबैलाई सम्मान हुनु पर्यो,
त्यही भएको हिसाबले चाहिँ हामी आदिवासी जनजाति कर्मी चलचित्रकर्मी मेकर र हामी आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा जाने सबै कलाकार कर्मीलाई चाहिँ राष्ट्रिय कलाकारकै मान्यता दिनु पर्यो होइन, सम्मान गर्नु पर्यो।
मान्यता सम्मान गर्नु पर्यो।
राष्ट्रिय सम्मानमा हामीलाई छुट्याइन्छ होइन, हामीलाई पनि छुटाउनु भएन, हाम्रो प्रतिभा हो त विधेयकमा सबैमा छुटाउनु भएन हामीलाई।
यो चलचित्र विधेयकमा पनि तपाईँहरूलाई समेट्नु पऱ्यो नि, यत्रो बहुसङ्ख्यक समुदायलाई त छुट्याउनु त भएन।
हजुर, तपाईँलाई भन्नुपर्दाखेरि हामी सिंहदरबार लगभग 2-4 कति 2-3 महिना अगाडि हो क्या अरे, 1 महिना अगाडि हो, 1 महिना अगाडि हामी चाहिँ सबै हाम्रो आदिवासी जनजाति मन्त्रीहरूलाई, सांसदहरूलाई सबैलाई भेटेर आएका छौँ कि। किनभने हामीले हाम्रो एउटा मस्यौदा थियो होइन, त्यो मस्यौदामा हाम्रो माग हामी आदिवासी जनजाति चलचित्र कर्मीहरूलाई चाहिँ यस्तो गर्नु भएन भनेर चाहिँ हाम्रो यो माग छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ तपाईँको हाम्रो के छ भने आदिवासी जनजाति चलचित्र कर्मीलाई चाहिँ होइन, कर्मीलाई चाहिँ अब सदस्यता दिनु पर्यो होइन।
के के माग तपाईँले बुझाउनु भयो त्यति बेला?
कुनै पनि क्षेत्रमा चाहिँ हामीलाई पछाडि पार्नु भएन होइन। यो चलचित्र क्षेत्रमा त अब सबैजना चाहिँ हामी
समेट्नु पर्यो,
एउटा समेट्नु पर्यो भन्ने अब त्यस्तै कुराहरूलाई चाहिँ हामीले समेटेर चाहिँ हामीले मस्यौदा बुझाएका थियौँ, सबै बुझाइसक्यौँ होइन। अब त्यसको रिजल्ट आउनै बाँकी छ। अब हाम्रो कस्तो हुन्छ होइन, हामीले मस्यौदा हामीले जति हाम्रो मागहरू बुझाएका छन् त्यो मागलाई सुनवाई हुन्छ कि हुँदैन त्यो पर्खाइमा छौँ हामी। अब सोचिरहेछौँ राम्रै हुन्छ होला होइन, राम्रै रिजल्ट आउँछ होला भन्ने सोचाइ छ, आशा गरौँ।
आशा गरौँ।
राम्रैमा सोच्नुपर्छ अरे, नराम्रो नसोच।
अब यसको लागि अब तपाईँहरूको पक्षबाट र सरकारको पक्षबाट के के हुँदा चाहिँ यो चलचित्र जुन मातृभाषाको चलचित्रहरू चाहिँ प्रवर्धन हुन्छ, विकास हुन्छ। अन्त्यमा तपाईँले के आफ्नो विचारहरू, आफ्नो सल्लाहहरू सुनाइदिनुहोस् न। सरकारको पछिबाट यो गर्नुपर्छ अनि समुदायको तर्फबाट यो यो गर्दा राम्रो हुन्छ र विकास र प्रवर्धनमा अझै अगाडि बढ्न सकिन्छ भन्ने कुरा।
धन्यवाद। यसमा चाहिँ के छ भने हामी आदिवासी जनजाति चलचित्र महासङ्घमा चाहिँ अब अहिलेसम्म 15वटा मात्रै 16वटा मात्रै जाति आबद्ध छौँ होइन। तर पनि अब हाम्रो त 60वटा जाति छन् होइन, 60वटा जातिहरू चाहिँ आदिवासीमा पर्छन्। तैपनि अब अहिले फिल्म बनाउने जातिहरूमा चाहिँ लगभग त्यही 15-16 नै मात्रै पर्छ होला होइन। जस्तै हाम्रो आदिवासी जनजातिको संस्कार संस्कृतिमा चाहिँ कसैले फिल्म बनाउनु छ होइन, बनाउनु छ भने चाहिँ हामी आदिवासी कर्मीलाई होइन, जुन जातिको विषयवस्तुमा या जुन जातिको संस्कार संस्कृतिमा चाहिँ फिल्म बन्दैछ भने त्यही जातिलाई चाहिँ एउटा सिफारिस लिनुपर्छ होइन, उसले चाहिँ सिफारिस दिनुपर्छ, उसँग चाहिँ स्वीकृति लिनुपर्छ, नत्र त्यसपछि मात्रै उहाँले फिल्म बनाउन पाइन्छ, नत्र भने अब चाहिँ कानुनी रूपमा चाहिँ उहाँलाई कारबाही हुन्छ।
महासङ्घ।
हामीले यो नियम पनि बनाइसकेका छौँ आदिवासी जनजाति चलचित्र महासङ्घले। अनि त्यसपछि हामी आदिवासी जनजाति चलचित्र महासङ्घमा पनि त्यो हामीले स्वीकृति माग्छौँ होइन, हामीले स्वीकृति दिनुपर्छ उहाँलाई होइन। अब के छ कस्तो छ त्यो फेरि स्क्रिप्ट हेर्नुपर्छ हामीले। त्यस्तै तरिकाले चाहिँ हामीले फिल्महरू बनाइयो भने होइन, जो जसको विषयमा होइन, जुन जातिको विषयमा बन्दैछ, जुन संस्कृतिमा बन्दैछ, त्यो फिल्मलाई चाहिँ स्क्रिप्टसहित उसलाई एउटा स्वीकृति माग्न आउनु पर्यो होइन। उसले स्वीकृति दिनको लागि चाहिँ उसको स्क्रिप्ट हेर्नु पर्यो। फिल्मको स्क्रिप्ट हेरेर के हो कस्तो हो त्यो बुझेर मात्रै फिल्म बनाइयो भने त्यो आदिवासी जनजाति चलचित्रहरू पनि अलिकति उहाँको त्यो भन्छ नि अब जुन जातिको बनिरहेको छ त्यो जातिको संस्कार संस्कृति त प्रवर्धन भयो नि त होइन। उहाँलाई एउटा अब उहाँको जातिलाई पनि सम्मान गरे जस्तो हुन्छ होइन। त्यही भएको हिसाबले चाहिँ हामीले सबै आदिवासी जनजाति चलचित्रकर्मीहरूले चाहिँ आफ्नो भाषाको, आफ्नो संस्कारको, आफ्नो संस्कृतिको चाहिँ फिल्म बनाउनु पर्यो होइन। आफ्नो हक अधिकारको लागि चाहिँ हामीले सरकारसँग माग गर्नु पर्यो। हामी त्यत्तिकै हच्चको भरमा हिँडेर जस्तो पाए त्यस्तो फिल्म बनाएर पनि हामी हाम्रो मुद्दा चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, हाम्रो हक अधिकार चाहिँ लिन सकिँदैन होइन। म चाहिँ यो सल्लाह सुझाव दिन चाहन्छु आदिवासी जनजाति फिल्मकर्मीहरूलाई। र राज्यलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो राज्य त अब भन्नुपर्दाखेरि त्यत्तिकै पनि निकम्म नै भइरहेको छ हरेक पक्षमा है। यो फिल्मी क्षेत्रमा त तपाईँको इन्डियातिर भनौँ होइन, हरेक ठाउँमा भनौँ न, तपाईँको कलाकारको यति रेस्पेक्ट र कलाकार भएपछि उहाँहरूलाई त्यस्तो आर्थिक रूपमा कमी कमजोरी केही हुँदैन, सरकारले सब सरकारले चाहिँ हेर्छन् होइन।
हुन्छ, इन्डियामा
तर हाम्रो नेपालमा जति पनि स्ट्रगल गरेर अलिकति माथि जान खोज्छ कलाकारहरू, तर उसलाई कुनै मान्ने पनि छैन। तपाईँको कुनै रोग लाग्यो भने पनि त्यो कलाकारलाई यति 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 दुःख हुन्छ कि होइन। उसँग आर्थिक अलिक बलियो छ भने चाहिँ उसलाई गाह्रो हुँदैन, तर आर्थिक रूपमा कमी कमजोरी छ भने त्यो कलाकारले हाम्रो नेपालमा त्यो एकदम मान्ने नै छैन कि। त्यो यति यति बिजोग भएर पनि देखाएको छु कि मैले होइन।
दुःखको कुरा।
त्यो भएको हिसाबले चाहिँ राज्यले चाहिँ कलाकारहरूलाई राष्ट्रको गहनाको रूपमा मात्र हेर्ने होइन कि, राष्ट्रको गहना भन्नुभन्दा पनि राष्ट्रलाई एउटा अग्रसर दिने, राष्ट्रलाई एउटा ऐना, राष्ट्रलाई एउटा प्रगति गर्ने चाहिँ एउटा ऐना या के निर्देशक गर्ने चाहिँ एउटा कलाकार सोच्नुपर्छ। किन भन्नु न, तपाईँको कुनै पनि कार्यक्रममा एउटा नेताले एक घन्टा भाषण गर्यो भने त्यहाँ मान्छे एउटा पनि बस्दैन र मान्छेले सुन्दैन सुन्दैन, त्यो कुरा बुझ्दैन बुझ्दैन। तर कलाकारको 5 मिनटको भिजुअल देखाउनु त त्यहाँ सबै जुन सन्देश दिन खोजेको A to Z बुझिन्छ क्या तपाईँको। त्यही भएको हिसाबले चाहिँ तपाईँको फिल्मकर्मीले चाहिँ यति यो समाजलाई यति सन्देश दिएको हुन्छ क्या होइन, हरेक कुरामा के मानव कसरी जिउनुपर्छ होइन, मानवले चाहिँ के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ जुन विषयमा उसले गरेको हुन्छ नि त्यसलाई छर्लङ्ग पारेको हुन्छ कि ऐना हो क्या तपाईँको होइन।
तर तपाईँले एउटा कुरा त अहिले त हामी पार्टीको कुरा हामी आयौँ।
त्यो भएको
अहिले जुन आदिवासी जनजातिको जुन संस्कार संस्कृति कुराहरूमा पार्टीहरूले धेरै प्रयोग गरेको छ, जुन उहाँहरूको मिटिङमा कार्यक्रममा कहीँ नेताहरू गयो भने टक्क अगाडि स्टेजमा त सबै कलाकारहरू आदिवासी जनजातिको त्यो गीतहरू नाचहरू देखाइरहेछन्।
कलाकारहरूलाई हो हो।
यो विषयमा तपाईँको कस्तो छ? किनकि त्यति मात्र प्रयोग गर्यो तर त्यसको प्रबन्धन चाहिँ गरेन नि त।
यसमा
उसले चाहिँ आफ्नो कार्यक्रमको लागि मात्रै त्यो समुदायको संस्कृतिलाई कल्चरलाई युज गर्यो, उसको लागि चाहिँ युज गर्यो भने समुदायको लागि भएन।
गरेन गरेन हो हो।
यो विषयमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
यसमा त मैले एकदम म त हजुर म त एकदम दुःख लाग्छ कि, किनभने म पनि एउटा कलाकार भएको हिसाबले होइन म पनि हिँडेको छु कि होइन।
हरेक पार्टीले यसरी युज गरिरहेको छ।
त्यसरी अब उनीहरूलाई चाहिने बेलामा चाहिँ यस्तो मान गरेर यस्तो चाहिँ आश्वासन यति प्रलोभन देखाएर चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चाहिँ एउटा बोलाएको हुन्छ कि होइन। गयो अब गीतहरू भनौँ होइन, कुनै नाटक प्रस्तुत गर्नु पर्यो गरिदियो होइन। उनीहरूको विषयवस्तु मात्रै देखाउनुपर्छ नि त्यहाँ होइन, अरू विषयमा देखाउनु मिल्दैन। अनि पछिदेखि वास्तै हुँदैन, वास्तै हुँदैन के त्यो।
त्यही कार्यक्रमको लागि
किनभने हजुर, किनभने यो राजनीतिक क्षेत्रलाई चाहिँ अब नराम्रो भनौँ कि राम्रो भनौँ कि होइन, राम्रो बनाउने केही पनि गरे छैन। नेपाललाई यस्तो बिचल्ली बनाइसकेको छ होइन, समृद्धि नेपाल बनाउँछ भन्छ तर पुरै बिग्रेको नेपाल बनाइसक्यो होइन। यति राम्रो नेपाललाई अहिले विश्वमा चिनाउनु पर्ने यो प्राकृतिक हिसाबले त नेपाल यति सुन्दर छ नि त होइन, तर आर्थिक हिसाबले पुरै डुबाइसक्यो कि नेपाललाई।
सुन्दर छ धेरै, मगन्तेको देश बनाइसक्यो।
किनभने हजुर त्यस्तो भयो होइन, किनभने हामी युवाहरूलाई चाहिँ न त रोजगार दिएको छ होइन, न त कुनै व्यवसाय कुनै केहीमा अब केही गर्न सकेका छ होइन। अब उहाँहरू नै आफ्नै कुर्सीको लागि जुधेछ जुधेछ होइन। त्यसरी बस्दा बस्दै यो नेपालले यस्तो कोल्टे फेरिसक्यो, यस्तो भइसक्यो कि होइन। अब हामी कति युवाहरू बाध्यताले गइरहेछ नि विदेशमा होइन। अब यहाँ पढ्यो तपाईँको अहिले त पढ्ने मान्छे, तपाईँको पढ्ने मान्छे र युवा खोज्नलाई गाह्रो छ, किनभने जति पनि युवाहरू अहिले विदेशिएका छन्, यहाँ बसेर त न जागिर पाउँछ होइन, न त अब जागिर नपाएपछि मान्छे बेरोजगार भएर हल्लिएर हिँड्नुपर्छ होइन। हामी त एउटा बाध्यताको पास बस्नु परिरहेछ कि, किनभने हामी कलाकार पनि हो होइन। न त नेपालमा केही हुन्छ कि, न के गर्न सकिन्छ कि भनेर आशामा बस्दा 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 कति हामी जस्तोहरू भनौँ न, हामी जस्तोहरू चाहिँ यहीँ डुबेर बसिरहेछन् कि होइन। अब पछि फेरि उहाँहरू के हुन्छ भने विदेशीहरू पनि कमाए कमाए होइन, बुढेसकालमा त फेरि यतै फर्केर आउनुपर्छ होइन, यतै फर्केर आउनुपर्छ र नेपालको अवस्था यही हो, जति कमाएर ल्याएको छ त्यो पैसा फेरि सिद्धिहाल्छ होइन। त्यही भएको हिसाबले चाहिँ अब त्यहाँबाट आउने रेमिटेन्स सबै सरकारकै पेटमा, सरकारलाई आउने हो त होइन, सरकारको ढुकुटीमा जाने हो त्यो, सबै जाने हो।
सबै सरकार नेतामा पुग्यो।
उनीहरू चाहिँ दिनरातको अब त्यहाँ संसद भवनमा कोही निदाएर बसेको हुन्छ यसरी। अब त्यहाँ जाने भनेको के हो भन्नु न, त्यहाँ भनेको नेपाललाई कसरी चाहिँ समृद्ध गर्ने, नेपाल कहाँ कहाँ चाहिँ विकट ठाउँ छ, कहाँ कहाँ के के भइरहेछ, कहाँ कहाँ विकास गर्ने हो, नेपाली जनताले यति दुःख पाइरहेछ भन्ने विषयमा पो कुरा चल्नुपर्छ होइन। निदाएर बस्छन् अनि अब त्यस्तो छ होइन, अवस्था त्यस्तो छ है।
मस्त निन्द्रामा छ।
अब तपाईँको अब भन्नुपर्दाखेरि युवा नेताहरूलाई अलि अग्रसर गरेको भए सायद उहाँहरूको त दिमाग त अलिकति सक्रिय हुन्छ नि त होइन। अब बुढो 70-80 वर्षको बुढो तपाईँको 60 वर्ष भइसकेपछि मान्छेको मानसिक रूपमा शारीरिक रूपमा त्यो अशक्त हुन्छन् के।
असर हुन्छ।
उहाँ भनेको त एउटा रिटायर लाइफ हो कि, रिटायर लाइफमा बस्ने बेला हो कि होइन। त्यस्तो बेलामा अब शासन चलाइरहेछ अनि त्यो त्यत्तिकै त्यो चलाउने भनेर त्यो ठाउँ मात्रै ओगटेर बसेर भएन नि त होइन। जति पनि योग्य मान्छेहरूलाई चाहिँ पन्छाइरहेछ, राम्रो मान्छेलाई चाहिँ फालिरहेको छ होइन। त्यस्तो गरिसकेपछि नेपाल कसरी समृद्ध हुन्छ? नेपाल त राम्रो मान्छेले चलाउनु पऱ्यो नि त। ड्राइभर तपाईँको कुनै पनि गाडी चलाउँदाखेरि राम्रो ड्राइभरले चलायो भने त त्यो गन्तव्य स्थलमा पुग्छ त। त्यो रक्सी खाने र त्यो दिमाग बिग्रेकाले चलायो भने खोलामा लान्छन् होइन, कहाँ झाडीतिर लान्छन्। त्यो पछाडि बस्ने प्यासेन्जरहरू त त्यत्तिकै उसको हामी प्यासेन्जर भयो क्या मैले होइन, त्यस्तै भइरहेछ होइन।
सबै नेपाली 3 करोड नेपाली प्यासेन्जर।
हो, त्यस्तो भइरहेछ। मलाई त यति दुःख लाग्छ कि कहिलेकाहीँ त होइन। हामीले पनि पढेको छौँ होइन, हामीले पनि मास्टर डिग्री गरेका छौँ, तैपनि हामीले जागिर पाएको छैनौँ। यही कलाकारी क्षेत्रमै त्यत्तिकै हल्लिएर हिँड्नु परिरहेछ, सङ्घ संस्थामा हिँड्नु परिरहेको छ होइन। सङ्घ संस्थामा हिँड्नु भनेको आफ्नै पैसा आफ्नै चाहिँ गोजीबाट हालेर हिँड्नुपर्छ हेर्नु होइन। अनि यस्तो अवस्था छ। सङ्घ संस्थामा हामीले केही पाउन होइन कि हामीले समाजलाई केही दिनको लागि हामी हिँडिरहेका हुन्छौँ होइन। तर यो समाजलाई हामीले मात्र गरेर त हुँदैन, सरकारले पनि गर्नु पर्यो नि त होइन।
सरकारले गर्नु पर्यो।
सरकारले सपोर्ट गर्नु पर्यो त हामीले पनि गरेको कुरालाई पनि अलिकति हुन्छ त, त्यस्तो हो होइन। अब सरकार पक्षले चाहिँ एकदम ध्यान दिनु पर्यो, एकदम चाहिँ हाम्रो सरकार भनेको त के हो भने जनताको एउटा सेवक हो के, जनतालाई चाहिँ सेवा गर्ने हो के। जनतालाई एउटा सेवा गर्छु भनेर त जनताले भोट हालेर पठाएको हो नि त होइन।
हो,
अनि भोट माग्दाखेरि चाहिँ यस्तो जागिर दिन्छु, तिम्रो सन्तानलाई जागिर दिन्छु, तिमीलाई यस्तो गरिदिन्छु, तिम्रो मान्छेलाई चाहिँ यस्तो गरिदिन्छु भनेर विभिन्न प्रलोभन देखाएर भोट हाल्न लगाएको हुन्छ होइन। त्यसपछि भोट हालिसकेपछि त्यो गाउँ फर्केर जाने होइन, हेर्नु होइन, फर्केर जान्छ भन्नु त, फर्केर गए पनि त्यो मान्छेले चिन्दैनन् अनि त्यस्तो अवस्था छ होइन।
जाँदैन। त्यसपछि नमस्ते फर्काउँदैनन्, त्यस्तो छ।
त्यस्तो अवस्था नहुनु, किनभने जनता अब चाहिँ पहिलाको जस्तो पनि जनता छैन है होइन।
अब धेरै परिवर्तन भयो, शिक्षित
धेरै परिवर्तन, धेरै चाहिँ एजुकेटेड जनताहरू छन् होइन।
भइसक्यो।
उनीहरूले पनि विचार गर्दैछन् कतिसम्म गर्दा रहेछ भनेर हेर्दैछन् होइन, कुन दिन के गर्छन् भन्ने कुरा त्यो पनि अब समयले बताउँछन् है।
हजुर, न पनि आउनु लागि 84 त्यति बेला
हजुर, त्यही भएको हिसाबले चाहिँ हरेक क्षेत्रमा कलाकारिता, यो कलाकारको क्षेत्रमा भनौँ, नेपालको विकास गर्ने क्षेत्रमा भनौँ होइन, हरेक क्षेत्रमा चाहिँ ध्यान दिनु पर्यो सरकारले। कहाँ के गर्नुपर्छ, कहाँ कमजोरी छ, कसलाई चाहिँ घात भइरहेछ, कसले चाहिँ के गर्न सकेको होइन, त्यसमा सहयोग गर्नु पर्यो। खालि त्यही संसद भवनमा बसेर आफ्नो के भन्छ नि त्यो भत्ता खाने चलन मात्रै गरेर भएन है, म चाहिँ त्यही भन्छु।
यहाँ निकाल्ने भएन। हस्, हजुरको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
हस्, thank you, धन्यवाद ग्लोबल अनलाइन टेलिभिजनको टिम सम्पूर्णलाई मलाई यहाँसम्म बोलाएर मेरो आफ्नो मन्तव्य, मेरो मनका कुराहरू चाहिँ प्रस्फुटन गर्न पाइएकोमा मलाई धेरै खुसी लागिरहेछ। यस्तै यस्तै हाम्रो आदिवासी जनजातिहरूको चाहिँ एउटा मनका कुरा खुल्ने ठाउँ भएको कारणले यसरी अरू अरूलाई पनि यसरी नै ल्याउनु होला।
ओके, अवश्य।
धन्यवाद।